राष्ट्रिय तथ्याङ्क कार्यालयले अहिले दोस्रो राष्ट्रिय आर्थिक गणना सञ्चालन गरिरहेको छ। यो चाहिँ असार 7 गतेसम्म तथ्याङ्क सङ्कलन कार्यक्रम हुन्छ। अहिले हामी करिब करिब मिड अवस्थामा छौँ, अहिले मध्यमा छौँ। अहिले यो अवधिमा करिब करिब 7,80,000 जस्तो प्रतिष्ठानहरू, व्यापार व्यवसायहरू, उद्योगहरू, सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओ होइन, यो सबै प्रकारका जसले आर्थिक कारोबार गर्छन् त्यस्ता खालका संस्थाहरूको चाहिँ सम्पूर्ण गणना हो। यो सबै देशभरि रहेका सञ्चालनमा रहेका व्यवसायहरूको गणना गरिन्छ यसमा। यसको मुख्य उद्देश्य चाहिँ अर्थतन्त्रको मापन गर्नको लागि, सहयोग गर्नको लागि हो मुख्य रूपमा चाहिँ। अर्थतन्त्रको मापन भन्नाले चाहिँ नेपालको अहिले कुल अर्थतन्त्रको आकार 66 खर्ब छ। त्यो 66 खर्ब चाहिँ त्यही अवस्थामा छ कि त्योभन्दा बढी छ कि तल छ कि भनेर एउटा आधार दिनको लागि, अनि ग्रोथहरू अब हाम्रो चलायमान आर्थिक कारोबारहरू, इकोनोमिकहरू कसरी सञ्चालन भएका छन्, कस्ता किसिमका इकोनोमीहरूले चाहिँ बढी नाफामूलक छन्, कस्ता कमजोर अवस्थामा छन्, राज्यले कुन खाललाई सहयोग गर्नुपर्छ, कुन व्यवसायले बढी रोजगारी सिर्जना गरेका छन्, यस्ता विविध प्रकारका कुराहरू लिएर व्यवसायलाई पनि यो तथ्याङ्क काम लाग्ने, सरकारलाई पनि काम लाग्ने, स्थानीय सरकारलाई पनि काम लाग्ने, प्रदेशलाई पनि काम लाग्ने, त्यो किसिमले यो आर्थिक गणना अहिले दोस्रो सञ्चालन गर्दैछौँ। अहिले
यो पहिलो भन्दा यो केही फरक छ कि उस्तै खालको हो?
मोटामोटी आर्थिक गणनाको फ्रेम भनेको चाहिँ उस्तै नै हुन्छ होइन। हामीले प्रक्रियाहरू, प्रोसेसहरू चाहिँ अलिक फरक छन्, तथापि केही क्वेसनहरू, प्रश्नहरू चाहिँ अलिक सहजीकरण, किनभने यो गणना भएको कारणले धेरै प्रश्नहरू नराख्ने हो भने अलिक केही हटाएर र केही सहजीकरण गरेर राखेका छ। बिमा सम्बन्धी व्यवसायले बिमाहरू राखेका छैनन्, अनि व्यवसाय कस्तो खालको प्रतिष्ठानहरू कुन क्षेत्र छ, वित्तीय क्षेत्रको हो कि गैर वित्तीय हो कि होइन, नाफा नकमाउने संस्था हो कि घरायसी प्रयोजनका संस्था हुन्, यस्ता किसिमका थप प्रश्नहरू पनि राखिएको छ। तथापि समग्र रूपमा भन्नुपर्दा 75 सालकोमा धेरै डिपार्चर छैन यसमा।
के के कुराहरू चाहिँ छुटाउनै हुँदैन, के के कुरा चाहिँ दिनुपर्छ तथ्याङ्क कार्यालयलाई?
अहिले अब हामी सबै व्यापार व्यवसाय होइन, सानो चिया पसलदेखि लिएर ठुला बिग हाउससम्म अथवा दुगड हाउस होइन, गोल्छा हाउस भन्छौँ नि हामी होइन, ठुल्ठुला संस्थाहरूमा पनि जानुपर्छ। जस्तै अहिले रेडियोको कुरा गऱ्यौँ भने रेडियो एफएमहरू स्टेसनहरूको पनि विवरण लिनुपर्छ, पत्र पत्रिका सञ्चालन गर्ने मिडियाकर्मीहरूको पनि लिनुपर्छ। यी सबै जुनसुकै साना या ठुला हुन्, दर्ता गरेका हुन् या दर्ता नगरी सञ्चालन भएका हुन्, सबै प्रकारका व्यापार व्यवसाय प्रतिष्ठानहरूको गणना हो यो। यसले चाहिँ समग्र देशको अर्थतन्त्रलाई नै चलायमान बनाउनको लागि सहयोग गर्ने तथ्याङ्क प्राप्त हुन्छ। अब हामीले अहिले साँच्चै भन्ने भने अहिले मध्यमा छौँ भनौँ न, अहिले हामीले 7,80,000 आजको दिनमा, अहिले भर्खरै फोन गरेको अवधिमा भन्ने हो भने 7,80,000 व्यापार व्यवसायको प्रतिष्ठानको गणना गऱ्यौँ देशभरमा। अब हामीलाई एउटा चुनौती छ, अब कतिपय संस्थाहरू व्यवसायहरू दर्ता भएर पनि बोर्डहरू नराखिकन होइन, अनि घरमा पनि सञ्चालन गरेका हुन्छन्, घरायसी हिसाबले पनि सञ्चालन गरेका हुन्छन्। कतिपय चाहिँ व्यापार व्यवसायहरू अनसिन पनि हुन्छन्, देखिँदैन, बाहिरबाट भिजिबल छैनन्। त्यस्ता खालका गणनाहरूमा, त्यस्ता खालका प्रत्यायनहरूमा हाम्रा गणकहरूलाई पुग्न चाहिँ कठिन छ। त्यो चुनौतीको बावजुद पनि सबै निजी क्षेत्रबाट भएको यो सहयोग अहिले हामीलाई एकदमै राम्रो भएको छ। उद्योग वाणिज्य महासङ्घ, परिसङ्घ, निर्माण व्यवसायी सङ्घ, पत्रकार महासङ्घ अनि बार एसोसिएसन, यी सबै विषयमा जति हाम्रा सङ्घ संस्था सङ्गठनहरू छन् सबैको तर्फबाट सहयोग हुने र सूचीहरू पनि हामीलाई दिनुभएको छ। जस्तै हामीलाई अहिले आन्तरिक राजस्व कार्यालयबाट व्यापार व्यवसाय सञ्चालन गर्ने सबैको सूची प्राप्त भएको छ। त्यो सूचीको आधारमा पनि हामीले सम्पर्क गरिरहेका छौँ। एउटा अर्को चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयबाट, उद्योग विभागबाट, नगरपालिकाबाट, सङ्घ संस्थाहरूबाट, एनजिओ आइएनजिओहरूबाट, सहकारीबाट, यी सबै विषयबाट सूचीहरू तयार गरेर हामीले काम गरेको हुनाले कुनै पनि नछुटिकन गणना भइदियो भने देशको समग्र एउटा चित्र चाहिँ प्रतिबिम्ब चाहिँ निकाल्न सकिन्छ भन्ने नै हामी लागिरहेका छौँ।
अर्को चुनौती चाहिँ जस्तो औपचारिक क्षेत्रको त सहजै होला, अनौपचारिक क्षेत्रको तथ्याङ्क लिन चाहिँ यहाँहरूलाई अलिक कठिन छ कि?
कठिन। अनौपचारिक क्षेत्रहरू भिजिबल छन्, धेरै धेरै जस्तो 70-80% त भिजिबल छन्। हामी बाटो सडकमा बाटोमा भेट्छौँ। कतिपय अनौपचारिक क्षेत्रहरू चाहिँ इन्भिजिबल पनि छन्, भेटिँदैन पनि, त्यो चाहिँ दर्ता पनि गरेको हुँदैन अनि उनीहरूले चाहिँ बाहिर देख्ने गरेर बोर्ड पनि राखेको हुँदैन, त्यो खालको छ हामीसँग। तर हाम्रा गणकहरूलाई हाम्रो अब स्थानीय तहहरूमा, प्रदेशहरूमा हामीले भनेका छौँ सबै घर घरमा पुगेर सोधेर, समाजमा सोधेर, टोल बस्तीमा सोधेर गणना गर्नुपर्छ। उनीहरूलाई कुनै पनि कर प्रयोजनको लागि डराउनु पर्दैन।
हुँदैन, कुनै अड्डा अदालतमा मुद्दा मामिलामा झन्झटिलो हुँदैन केही पनि। तथ्याङ्कहरू सबै गोप्य राख्छौँ हामीले र कसैलाई पनि उपलब्ध गराउँदैनौँ, त्यो सुनिश्चितता गरेका छौँ हामीले भन्ने किसिमले सम्झाएर बुझाएर लिनुपर्छ भन्ने कुरा छ। कतिलाई बुझाउन पनि गाह्रो कठिन छ। अहिलेको सरकारको पोलिसीले त्यही नगरपालिकाले कहिलेकाहीँ दर्ता अभियान सञ्चालन गरिरहेको हुन्छ, यता फेरि यता अब अहिले घरहरू व्यापार व्यवसायहरू पनि आतङ्कित भएको छन् त्यति यही बेलामा त्यस्तो समस्या पनि छ, अलिकति चुनौती हामीलाई। हामीले सरकारले केही पो गर्न लाग्यो कि यतिखेरै डोजरले भत्काएको अवस्था छ, अर्कोतिर तथ्याङ्क लिन आइरहेका छन् भन्ने कुरा पनि छ हामीलाई। तथापि हामीले बुझाउने काम चाहिँ यो नितान्त त्यो प्रयोजनको लागि होइन, यो हाम्रो तथ्याङ्क प्रयोजनको लागि हो, तपाईँहरूकै लागि हो यो भन्ने हिसाबले बुझाएर हामीले काम त गरिरहेका छौँ। तथापि हामीलाई चुनौतीको चाहिँ छ, अलिअलि हामीले सामना गर्नुपर्ने छ र त्यसैले हामीले जति सक्दो प्रचार प्रसार गर्ने र मिडियाहरूलाई जति सक्दो बुझाएर मिडियाकर्मी मार्फत चाहिँ भन्न लगाउने र सहयोगको लागि आह्वान गर्ने यो किसिमको गर्ने हिसाबले हामीले भोलि पनि एउटा रेडियोलाई मात्रै समेटेर अन्तर्क्रिया संवाद कार्यक्रम राखेका छौँ। त्यसले पनि सहजीकरण पक्कै पनि हुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ।
अब यो तथ्याङ्कले चाहिँ बजेट योजना बनाउनलाई सहयोग गर्छ नै।
यसले राष्ट्रको अर्थतन्त्रको आकार साइज पत्ता लाग्ने मापदण्ड हो। यो एउटा न्यूनतम नै हो कि यो नभइकन देशको अर्थतन्त्र थाहा हुँदैन, अर्थतन्त्र नभइकन बजेटहरू थाहा बनाउन सकिँदैन। अर्थ यो आकार थाहा भइसकेपछि मात्रै, निश्चित भएपछि मात्रै प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकारलाई कति बजेट विनियोजन गर्ने, कस्ता कस्ता नीतिहरू उद्योग धन्दा व्यापार व्यवसायहरूलाई सहयोग गर्ने, अर्थात् सरकारले गाउँघरमा पहाड हिमालमा कस्ता किसिमका व्यवसायहरू लैजाने, यस्तो किसिमको नीति बनाउन यसले सहयोग गर्ने भएकोले एकदमै आवश्यक र एकदमै राइट समयमा यो गणना हुँदैछ। यसले राज्यलाई ठुलो सहयोग गर्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि। हस्।